जस्तो जागेर सोसियल मिडियामा जागेकाले के हुन्छ? केही हुन्छ?
जसरी तपाईँले ज्ञानेन्द्र शाहीको पनि त एउटा तपाईँले विषयमा एउटा कुराकानी राख्नुभयो नि त।
होइन, त्यो परिवार फुटाउने काम गर्नु हुँदैन। त्यो राजा एकजनाले बोक्ने, हिमानी एकजनाले बोक्ने, हृदयेन्द्र एकजनाले बोक्ने, पारस अर्काले बोक्ने, राज दरबार फुटाउने काम गर्नु हुँदैन। राजा चाहिँ रहेछन्, दरबार चाहिँ सिद्धिएछ क्या त्यहाँ, त्यति बुझ्नुहोस् न कुरो।
जसरी पछिल्लो समयमा रवि लामिछानेको विषयमा
अहिले रवि लामिछानेको विषयलाई कसरी लिनु भएको छ?
मैले रवि लामिछानेको विषयमा मलाई केही भन्नु छैन।
तपाईँको धारणा के छ?
उहाँलाई किन राखेको हो, के कारणले राखेको हो, होइन, उहाँलाई केमा चित्त बुझेको छैन, उहाँ सरकारलाई केमा चित्त बुझेको छैन, त्यो उहाँहरूको कुरो हो।
अब उपनिर्वाचन रूपन्देही 3मा उपनिर्वाचनको ठ्याक्कै समयमा उनको कारागार स्थानान्तरण हुनु पनि त एउटा रूपन्देहीको उपनिर्वाचनलाई
मलाई उहाँहरूको कुरोसँग मतलब छैन। त्यो चाहिँ यस्तो हो क्या, उहाँ रूपन्देहीमा हुन्जेलसम्म गर्मी ठाउँमा राख्यो, एसी दिएन भन्छन्, अब काठमाडौँ चिसो ठाउँमा ल्याएपछि यो भन्छन्, मान्छेलाई केही गर्दा चित्त बुझ्दैन भाइ, त्यो कुरामा नजाउँ न। अनि हिजो अस्ति गर्मी भयो, एकदमै एसी पनि छैन, मानव अधिकार गएको होइन त्यहाँ, हामी पनि जेलै बसेको मान्छे हो नि त।
हो
त्यो कुरा नगर्नु न, त्यो जे कुरा गर्दा पनि हुन्छ। ऊ अहिले मलाई पार्टी किन खोलेको भन्छ, अनि अस्ति उनी के भन्छ, पार्टी खोलेर जानु पर्दैन संविधान मानेर भन्छ। यही देशमा बसेपछि त संविधान मानेर त्यहीँभित्र बसेर पनि त लड्नु पर्यो नि त। सङ्घर्ष भनेको त्यो हो नि त।
अब पोलिटिकल पार्टी खोलिसके पछाडि तपाईँले आफ्नो किता त एउटा छुट्याउनु भयो नि त।
किता त राष्ट्रवादी शक्ति यिनीहरू एकातिर, तस्करहरू एकातिर, दुर्गा प्रसाईको पार्टी दुर्गा प्रसाई राष्ट्रवादी एकातिर। तर अब यहाँका युवाले, यहाँका उसले, यहाँको चाहिँ सर्वहारा वर्ग भुइँ मान्छेले साथ दिए भने हामीले लडाइँ जित्छौँ, साथ दिएन भने उहाँहरूकै घर जग्गा जमिन। मेरा एजेन्डा हेर्नु न पहिला, तपाईँहरू एजेन्डा हेरेर कुरा गर्नुहोस् क्या, एजेन्डाले के देख्छ। मैले तपाईँलाई के भन्दैछु, तपाईँको घर हातमुख जोड्नको लागि पनि त्यो एजेन्डा छ क्या, तपाईँको परिवार तपाईँसँग बसोस् भन्ने एजेन्डा हो मेरो।
भनेपछि 84मा दुर्गा प्रसाईले एउटा देशव्यापी एउटा नयाँ परिवर्तनको एउटा फेरि नयाँ एउटा क्रान्तिको सुरुवात गर्छ होइन त?
सुरुवात भइसक्यो, सुरुवात भइसक्यो।
सुरुवात भइसक्यो।
हाम्रो दल पनि खोल्छौँ हामी, दल पनि खोल्छौँ, आन्दोलन पनि सँगसँगै लान्छौँ, दल पनि खोल्छौँ।
अब राजनीतिक दल खोलेर आधिकारिक रूपमा जानु।
किनभने हामीलाई चाहिँ हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृतिलाई हाम्रो रिन्यू गर्न दिएन, हामीलाई कोठा राख्न दिएन, यो वैधानिक भएन भनेर। त हामी वैधानिक तरिकाले गर्दैन नि, गर्न चाहिँ गर्ने धेरै कुरा छन्।
दलको नाम चाहिँ कहिलेसम्म आउला?
नाम त्यही दिन त्यतिखेर जुन दिन उसमा जान्छौँ नयाँ नाम आउँछ, नयाँ तरिकाको आउँछ।
84मा नेपाल दुर्गामय हुन्छ त प्रसाईज्यू?
84मा राजसभाले बहुमत ल्याउने कुरा पनि गरिरहेको छ।
अहिले दुर्गामा काङ्ग्रेस बनौँ। अब काङ्ग्रेसको कुरा तपाईँहरूलाई थाहा छँदैछ के छ, यी काङ्ग्रेस र एमाले भएन भनेर माओवादीले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर सबै सारा संसार गरेर 17,000 मान्छे मरायो, खरबौँका सम्पत्ति डढायो, हो कि होइन? डढायो कि डढाएन? मैले त मुखै मात्रै छाडेछु ल, किन हो कि होइन? मैले मुखै मात्रै छाडेँ, म त एक थोपो रगत बगाइँदैन। 15 गते पनि सरकारले गरेको नि त, 22 जनालाई गोली लाग्यो, 2 जना मान्छे मरे, पत्रकार रजत खसलाई गोली मर्नुभयो, आगो लागेर। त्यो के हामीले गरेको? त्यो कल्पना गर्न सक्छौँ? तपाईँहरू हुनुहुन्छ, त्यो हुन्छ त्यस्तो कुरा? जो मान्छेले दुबईदेखि खाडीदेखि लास उठाएर ल्याउँछ, मरेका मान्छेलाई पैसा तिरेर फाँसीबाट जोगाएर ल्याउँछ, त्यो मान्छेले कल्पना गर्छ मान्छेको त्यस्तो हत्या गर्नुपर्छ भनेर? आफू भाग्नको दास्ती छ, अर्कालाई कहाँ त्यो गर्नु, त्यो हुने कुरा हो। त्यसले गर्दाखेरि म तिनीहरूको त्यो के भन्छ नाटक गर्ने त्यो खालको नेता पनि होइन। र अर्को राप्रपाका राजेन्द्र लिङ्गदेन दाइलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका दियौ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन, गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। जुन हिसाब किताबले मलाई ब्याङ्क ठग भनेको थियो, यो पत्रिकाहरूले, यो कागजहरूले देखाउँछ। कुरा भन्नुभयो, मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हानेको छ, म बाँच्न सफल भएको मान्छे हो होइन। अब म तपाईँहरूसँग मेन मेन कुरामा गएँ। म मेन कुरामा के गएँ भन्दाखेरि धेर लामो म छैन, म राजनीतिक चेक बोकेको एक सफल व्यवसायी हुँ। मुलुकको वर्तमान अवस्था, देश र जनताप्रति भएको लुटपाटलाई टुलु टुलु हेरेर बस्दा शान्ति र अमन चयनको अनुभूति मैले गर्न सकिनँ। त्यो चाहिँ यस्तो यस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि तपाईँलाई के भन्छु भने अब तपाईँले राम्रो क्वेसन सोध्नुभयो।
संयुक्त जनआन्दोलन भनियो। 79 साल फागुन 1 गते भन्दा उता त राजालाई कतिखेर युज गर्थे भन्दाखेरि यिनै राजावादीहरूले जतिखेर चुनाव आयो, चुनावका नि धामीले ढ्याङ्ग्रो निकाले जस्तो ढ्याङ्ग्रो निकाल्ने, ड्याङ ड्याङ पार्ने एउटा घरमा गएर अनि काम सकिएपछि ल्याएर थन्क्याउँथ्यो नि। त्यसरी नै राजालाई प्रयोग गरे, धर्मलाई प्रयोग गरेको हो नि त चुनावभरि हो। मान्छेले बिर्सिएको थियो होइन। मैले 79 साल फागुन 1 गतेदेखि यहाँसम्म चैत 15सम्म आउँदाखेरि नि राजै राजाको सर्वहारा वर्गका घरमा पनि राजा, एउटा महलमा पनि राजा, राजाको चर्चा बनाइदिएको थिएँ नि, हो कि होइन? राजावादीहरूले गरेको होइन नि। त्यहाँ त राजाको ट्याटु पोकेका मान्छेहरूले पुलिसका अगाडि गएर, 15, तपाईँहरूले एउटा कुरो के छ भने पुलिस 300 मिटर पर बसेको छ, पहिले गएर लडाइँ गरिदिएको छ। किन गर्नु लडाइँ? सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। कुरा बुझ्नुभयो कि? यो ओपन भनिदिएको छ। र अर्को कुरा म भन्दैछु, त्यो आन्दोलन भनेको संयुक्त आन्दोलन थियो नि, बोर्डमा थियो नि होइन, संयुक्त राज संस्था पुनर्स्थापना गर्ने संयुक्त आन्दोलन भन्ने थियो होइन। तर पछाडि धवल शमशेर र रविन्द्र मिश्रहरू सबैभन्दा पहिला म 12 बजेर 31 मिनटमा पुगेको, उनीहरू 11 बजी नै गएर 1 घन्टा अगाडि नै गएर मञ्चमा आसन ग्रहण गर्ने, अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने। म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा 1-2 मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि। अनि आन्दोलन सबै भड्काउने उहाँहरू, अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुना गएको अरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ, मान्छे मर्दैन तपाईँ। अनि त्यसले गर्दाखेरि नि मैले र तपाईँलाई म भनिदिउँ, थुनिँदाखेरि मैले धवल शमशेरको पनि, रविन्द्र मिश्रको पनि, राजेन्द्र लिन सबैको लुर हेरेको छु। म मिलाई मिलाई आन्दोलन गर्ने मान्छे होइन। आन्दोलन हुन्छ, हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ। आन्दोलनको स्वरूप हेर्नुहोस् कस्तो हुन्छ, आन्दोलन हुन्छ।
रवि लामिछानेको विषयलाई कसरी लिनु भएको छ?
होइन, मलाई त्यस्तो पार्टीमा जानु छैन। एउटा जितेर के गर्नु? एउटा जितेर एकछिन, एउटा जितेर के गर्नु? यहाँ 22 जना जितेको त केही भएको छैन, एउटा जितेर के गर्ने? 84 हुन्छ कि 89 हुन्छ है, तर जित्दाखेरि 70-80% सिट ल्याएर चाहिँ नि अनि मात्रै दियो भने, जनताले दियो भने म जतिको पवित्र मान्छे देशले पाउँछ, दिएन भने त्यस्तै हो।
भनेपछि 84मा हेलो
होइन, मलाई उनीहरूसँग भिड्नै छैन नि, भिड्नु के भिड्नु? को त्यो भोलि पर्सिको कुरा को लड्छ को लड्दैन छोडिदिनु न मेरा भाइ। मेरो राजावादी हुँदैन, राष्ट्रवादी दल हुन्छ। नेपाल र नेपालीहरूको दल हुन्छ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको दल हुन्छ।
यो रवि लामिछानेको विषयलाई कसरी लिनु भएको छ?
कहाँ गलो भाइ? एकछिन एकछिन, कहाँ गलेर आएँ? गलेर कहाँ आएँ? गलेर कहाँ आएँ? मैले समयमा सबै कुरा देखाइदिएको छु। म भागेको छु गलेर, म रोएको छु मलाई जेलबाट निकालिदेऊ भनेर, जेलमा सुख सुविधा ऐस आराम छैन भनेर म रोएको छु। मैले केही खोजेको छु? म जस्तो छु त्यहाँ एडजस्ट गरेर म खुसी भएर आएको छु, सम्मान गर्दै फेरि जान पनि तयार छु। मैले अघि भनेको छु, उहाँले सुन्नु भएन। घर परिवार सबै छोडेर म केमा छु भन्दाखेरि अबको यात्रा राजनीतिक यात्रा हो, राजनीतिक नगरी हुँदो रहेछ होइन, तर नयाँ तरिकाले नयाँ ढङ्गले गरौँ।
यो हितेन्द्र शाहको पछिल्लो समय
ल राष्ट्रवादी दल खोलेपछि लोकतन्त्र मान्ने, त्यही लोकतन्त्र ल्याएकै त हो नि हामीले राष्ट्रका लागि। यिनीहरूले लोकतन्त्र। धन्यवाद। मैले के भन्न खोजेको हो भने तपाईँहरूलाई अब अभियान मात्रै चलाउँदा के भयो भन्दाखेरि मेरो अभियानका कोठामा ताला लाउने, अफिसमा त्यो गर्ने, नेपालको संविधान अनुसार त आइज न राजनीतिक दल खोल, सबैजनाको चाहना र एउटा अध्याय 79 साल फागुन 1 गतेदेखि चैत 15 गते र त्यो जेल अस्तिको सोमबारसम्मको एउटा अध्याय सकेर अब मैले तपाईँहरूको सल्लाह अनुसार र आम नागरिकको इच्छा अनुसार हामीले दल खोलेर केही समयभित्रमा दल घोषणा गर्छौँ, दलको नाम घोषणा गर्छौँ र सम्पूर्ण